टिकापुरको पार्कले मधुमास छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खक्कड पाटन बडी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
नमस्कार। कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकारको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने। कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकार कानुनी सहयोग तथा परामर्श केन्द्र काठमाडौँको सहयोगमा सामुदायिक रेडियो पश्चिमावाज 104.7 मेगाहर्ज लम्कीले उत्पादन गरेको रेडियो कार्यक्रम हो। यस कार्यक्रमलाई तपाईहरूले सामुदायिक रेडियो पश्चिमावाज 104.7 मेगाहर्जबाट हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रमको पुनः प्रसारण हरेक आइतबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म सामुदायिक रेडियो पश्चिमावाज 104.7 मेगाहर्ज लम्कीका साथै अनलाइनमा रेडियो पश्चिमावाज.org.np का साथै सामाजिक सञ्जाल प्रयोगकर्ताले सामुदायिक रेडियो पश्चिमावाजको फेसबुक पेजमा गएर प्रत्यक्ष तथा रेकर्डिङ सुन्न सक्नुहुनेछ भने तपाईले चाहेको समयमा पश्चिम आवाजको आफ्नै युट्युब च्यानलमा गएर पनि सुन्न सक्नुहुनेछ। श्रोता, कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकार महिलाहरूको न्यायिक पहुँच र मानवाधिकारको रक्षाका लागि महिला तथा लैङ्गिक हिंसाको विरुद्धको कार्यक्रम हो। यस कार्यक्रममा हामी महिलाको न्यायिक पहुँचका सवालमा सरोकारवालासँग छलफलका साथै मानव अधिकारको संरक्षण, महिला हिंसा, लैङ्गिक हिंसा, छाउपडी प्रथा, बोक्सी प्रथा, बाल विवाह, किशोरी अवस्थाका समयमा विभिन्न देखिने समस्याका सवालमा कुराकानी गर्नुका साथै सुरक्षित मातृत्व र प्रजनन क्षमताका विषयमा समेत कुरा उठान गर्ने गर्दछौं। आजको कार्यक्रममा हामी महिनावारी भनेको के हो, सुरक्षित महिनावारी भन्नाले के बुझिन्छ, महिनावारी हुँदा के गर्नुहुन्छ, के गर्न हुँदैन, महिनावारी र त्यसका जोखिम, विभिन्न उमेर समूहका महिलाहरूको लागि सुरक्षित महिनावारी, मर्यादित महिनावारी भनेको के हो र त्यससँग जोडिएका धार्मिक तथा सांस्कृतिक मान्यताका विषयमा सामाजिक अभियन्ता, मानवीय सेवामा समर्पित नर्स तथा लेखक समेत रहनुभएकी राधा फाउन्डेसनका संस्थापक महिला अधिकारकर्मी राधा पौडेलसँग गरिएको कुराकानी आजको कार्यक्रममा सुन्नेछौं। तर त्यसभन्दा पहिले छोटो यो जनहितकारी सन्देश।
महिनावारी हुनु अपराध होइन। महिनावारी महिलाहरूको प्रजनन क्षमता विकासको नियमित प्रक्रिया हो। त्यसैले महिलालाई महिनावारी हुँदा घरभित्रै सुरक्षित बस्न दिउँ। पोसिलो खानेकुरा र फलफूल प्रशस्त मात्रामा खान दिउँ। कानुनी सहयोग तथा परामर्श केन्द्रको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाजद्वारा जनहितमा जारी सन्देश।
के तपाई महिला हिंसामा पर्नु भएको छ? तपाईलाई कानुनी सहयोग तथा परामर्शको आवश्यक छ? त्यसो भने अब सिधै हामीलाई सम्झनुहोस्। हामी तपाईलाई कानुनी सहयोग तथा परामर्श दिनेछौँ। कानुनी सहयोग तथा परामर्श केन्द्र, मिन भवन, ललितपुर, काठमाडौँ, 01 55 43 111। कैलालीको लम्की चुहाको लागि सम्पर्क व्यक्ति कानुनी सहयोग तथा परामर्श केन्द्र, परियोजना सहायक मीरा कुमारी चौधरी। सम्पर्क मोबाइल नम्बर 9841 67 57 47। आदरणीय श्रोता, महिला अधिकारकर्मी तथा राधा फाउन्डेसनका संस्थापक राधा पौडेलसँगको आजको मर्यादित महिनावारीको विषयमा कुराकानी गर्नुभन्दा अगाडि सुनौ सहकर्मी पवित्रा ढकालबाट महिनावारी भनेको के हो र महिनावारी हुँदा के गर्नुहुन्छ, के गर्नु हुँदैन भनेर स्वास्थ्य कर्मीहरूसँग लिएको रायमा तयार पारिएको यो स्वास्थ्य सामग्री।
महिनावारीका बारेमा महिलाले जान्नै पर्ने कुराहरू। महिनावारी महिलामा हुने प्राकृतिक प्रक्रिया हो। यो शारीरिक विकासको एउटा चरणमा पुगेपछि महिलामा रजस्वला अथवा महिनावारी सुरु हुन्छ। यसलाई विभिन्न क्षेत्रमा विभिन्न नामले चिनिन्छ, जस्तै महिनावारी हुनु, छाउ हुनु, बाहिर सर्नु, रजस्वला हुनु आदि इत्यादि। साधारणतया किशोरी अवस्थामा पुगेपछि महिलामा महिनावारी सुरु हुन्छ। महिनावारी सुरु हुनुलाई महिला शारीरिक रूपमा परिपक्व भएको प्राकृतिक संकेतका रूपमा पनि बुझिन्छ। गर्भाशयले बनाएको रगतको तह योनि मार्फत हुँदै शरीरबाट बाहिर निस्किन्छ। यो प्रक्रिया सामान्यतया 28 दिनको अन्तरमा चलिरहन्छ, तर यो नियमित नै हुन्छ भन्ने होइन। पहिलो पटक महिनावारी भइसकेपछि कतिपयमा यो चक्र अनियमित पनि हुन सक्छ। नियमित समयमा महिनावारी हुनुलाई नियमित महिनावारी भन्ने गरिन्छ। नियमित महिनावारी भन्नाले प्रत्येक 28 दिनमा नै हुनुपर्छ भन्ने होइन। कसैमा महिनावारीको अन्तराल 28 दिनभन्दा कम पनि हुन सक्छ भने कसैमा त्योभन्दा बढी पनि हुन सक्छ। महिनावारीको अन्तराल समान रूपमा भइरहन्छ भन्ने त्यसलाई नियमित महिनावारी भनिन्छ। 3 देखि 5 हप्ताको अन्तरालमा महिनावारी हुनुलाई सामान्य मानिन्छ, तर औसत महिलाहरूमा 4 हप्ताको अन्तरालमा यो चक्र पूरा हुने भएकाले यसलाई महिनावारी भनिएको हो। यदि 5 हप्ता भन्दा पनि बढी समयको अन्तरालमा महिनावारी भयो भने त्यसलाई ढिलो वा अनियमित भनिन्छ। त्यसैगरी कहिले धेरै छिटो र कहिले धेरै ढिलो रजस्वला हुनुलाई पनि अनियमित महिनावारी भनिन्छ। कतिपयमा महिनावारी बन्द भइसकेपछि पनि अनियमित रूपमा रगत बग्ने गर्दछ, तर त्यसलाई महिनावारी भन्न नमिल्ने डाक्टर कीर्तिपाल सुवेदी बताउनुहुन्छ। योनि मार्गको सतह पातलो भई रक्तकोशिका फुटेर रगत जानुलाई चिकित्सकीय भाषामा भजाइनल एट्रोफी भनिन्छ। पाठीघरको भित्रको सतह पातलो भएर रगत बग्नुलाई एट्रोफिक इन्डोमेट्राइटिस भनिन्छ। पाठीघर र पाठीघरको मुखको क्यान्सर हुँदा यसरी रगत बग्न सक्ने डाक्टर सुवेदी बताउनुहुन्छ। महिनावारी हुन सुरु भएदेखि रजोनिवृत्ति नहुन्जेल र रजोनिवृत्ति भएपछि पनि कतिपय महिलाहरूको स्वास्थ्यमा विभिन्न किसिमका समस्या देखा पर्ने उहाँ बताउनुहुन्छ। महिनावारी किन गडबड हुन्छ भन्ने बारे धेरैले वास्ता गरेको पाइँदैन, तर जानकारीको अभावमा धेरैले पछि गएर ठूलो समस्या झेल्नु परेको पाइन्छ।
महिनावारी किन गडबड हुन्छ त?
किशोरीमा शारीरिक परिपक्वतामा ढिलो र छिटो हुँदा महिनावारीको चक्र प्रभावित हुन सक्छ। किशोरीको म्याचुरिटी नपुगेर पहिलो पटक महिनावारी भएपछिको 1-1.5 वर्षसम्म पनि महिनावारी नहुने वा अनियमित हुन सक्छ। महिनावारी ढिलो छिटो हुँदा औषधि सेवन गरेमा महिनावारी झन अनियमित हुन सक्छ, किनभने औषधि बिक्री गर्ने सबैलाई हर्मोन कसलाई कति दिने भन्ने थाहा हुँदैन। परिवार नियोजनको अस्थायी साधनका रूपमा औषधि सेवन गर्नेहरूले बीचमै छाड्दा पनि महिनावारी गडबड हुन्छ। परिवार नियोजनका साधनहरूको अनियमित प्रयोग र साइड इफेक्टले पनि महिनावारी अनियमित हुन्छ। गर्भपतन गराउँदा, सुत्केरी हुँदा र सालबाट उत्पन्न हुने ट्युमरहरूका कारण पनि महिनावारी अनियमित हुन्छ। यौन अङ्गमा संक्रमण वा प्रजनन अङ्गमा ट्युमर पलाउँदा महिनावारी अनियमित हुन सक्छ।
रजोनिवृत्ति हुने क्रममा महिनावारी किन गडबड हुन्छ त?
महिनावारी बन्द हुने क्रममा पनि यो अनियमित हुन्छ। नेपालमा महिलाहरूको महिनावारी कम उमेरमा बन्द हुन्छ भनेर प्रभावकारी ढंगले अनुसन्धान भएको छैन। एउटा पुरानो अनुसन्धानले 47 देखि 50 वर्षसम्मको उमेरमा महिनावारी बन्द हुन सक्ने देखाएको छ। महिनावारी सुरु भएदेखि बन्द नहुँदासम्मको अवधि प्रजनन अवधि हो। सुरुको महिनावारीलाई रजस्वला भनिन्छ भने अन्तिममा बन्द हुने महिनावारीलाई रजोनिवृत्ति भनिन्छ। महिनावारी नियमित रूपमा हुँदै आएको महिलामा एकै पटकमा बन्द वा रजोनिवृत्ति हुन पनि सक्छ। केही महिलाहरूमा रजोनिवृत्ति हुनुभन्दा अघि अनियमित महिनावारी हुन्छ, जस्तै एक एक महिनामा भएको महिनावारी सरेर 3-3 महिनामा हुने, त्यसपछि पुनः सरेर 7-7 महिनामा हुने अनि बल्ल महिनावारी बन्द हुन सक्छ। रजोनिवृत्ति हुनु पूर्व महिनावारी हुँदा कहिले धेरै रगत बग्ने र कहिले कम रगत बग्ने पनि हुन्छ। त्यसपछि महिनावारी सुक्छ।
रजोनिवृत्ति बन्द भएपछि कस्ता समस्या देखा पर्न सक्छन् त?
महिनावारी बन्द हुनु भनेको अण्डाशयले काम गर्न छाड्नु हो। त्यसैले यस्तो अवस्थामा निम्न समस्या देखा पर्न सक्छ। रजोनिवृत्ति भएपछि मुटु ढुकढुक भएर डर लाग्ने पनि हुन्छ। एकैछिनमा जाडो भए जस्तो हुने, एकैछिनमा गर्मी भए जस्तो हुने अनुभव हुन सक्छ। यौनाङ्ग सुक्खा हुने, पोल्ने, चिलाउने आदि अल्पकालीन समस्या पनि देखिन सक्छ। रजोनिवृत्ति भएपछि दीर्घकालीन समस्याको रूपमा हड्डी खिइन थाल्छ। सामान्य तरिकाले ठोकिँदा, लड्दा हड्डी फुट्ने, भाँचिने हुन्छ। रजोनिवृत्ति भइसकेपछि यौन क्षमतामा हरास आउने, यौनाङ्ग सुक्खा हुने, पोल्ने, चिलाउने, चिटचिट हुने आदि समस्याका कारण केही महिला डिप्रेसनमा पुग्ने गरेको पनि पाइन्छ।
महिनावारी अनियमित हुनबाट कसरी बच्ने?
महिनावारी धकेल्न वा रोक्नका लागि औषधि सेवन नगर्ने, चिकित्सकसँग सल्लाह गरेर मात्र गर्भ निरोधक औषधि सेवन गर्ने। महिनावारी गडबड भएमा विशेषज्ञको सल्लाह बिना कुनै हार्मोन वा औषधि सेवन नगर्ने, नियमित रूपमा शारीरिक अभ्यास गर्ने। महिनावारी हुँदा पेट, कम्मर दुखेमा हट वाटर ब्यागले दुखेको भागमा सेक्ने, पेट दुखेर गाह्रो भएमा चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्ने, सफा पानीले नियमित रूपमा यौनाङ्ग सफा गर्ने, महिनावारी हुँदा तरल पदार्थ बढी सेवन गर्ने र नियमित रूपमा आइरन, भिटामिन र पोषणयुक्त खानेकुरा सेवन गर्नुपर्छ।
महिनावारी भएका बेला के कुरामा ध्यान दिने?
महिलाहरू किशोर अवस्थामा प्रवेश भएदेखि गर्भधारण नभएसम्म हरेक महिना योनिबाट रगत बग्छ। यस्तो रगत 2 देखि 7 दिनसम्म बग्छ र आफै बन्द हुन्छ। महिनामा एकपटक रगत बग्ने भएकाले यसलाई महिनावारी भनिएको हो। यसलाई रजस्वला, परसर्नु, नछुने हुनु आदि पनि भनिन्छ। महिनावारी चक्र व्यक्ति अनुसार 21 देखि 35 दिनको हुने गर्छ। डिम्बाशयको डिम्बा परिपक्व भएपछि केटीहरूको पहिलो महिनावारी हुन्छ। महिनावारी सामान्यतया 8 देखि 19 वर्षको उमेरमा सुरु भई 45 देखि 55 वर्षको उमेरसम्म हुन्छ। महिनावारी सुरु भएपछि एक प्रकारको सेतो पानी योनिबाट बग्न सक्छ। यो सामान्य हो, तर यो गनाउने वा योनि वरिपरि चिलाउने वा पोल्ने भयो भने यसको उपचार गर्नुपर्छ। महिनावारी हुँदा यौनाङ्गको सरसफाई राम्रोसँग भएन भने यस्तो समस्या हुने गर्छ। महिनावारी प्राकृतिक र स्वाभाविक प्रक्रिया हो र स्वास्थ्य अवस्थाको पनि चिन्ह हो, तर यसको बारेमा सही जानकारी नहुँदा पहिलो पटक महिनावारी हुँदा धेरै किशोरीहरू आत्तिने गर्छन् र केहीले रोग लाग्यो भनेर सोच्छन्। तसर्थ घरमा भएका अभिभावकहरूले यसबारे जानकारी दिनुपर्छ।
महिनावारी भएको बेला ध्यान दिनुपर्ने कुराहरू।
महिनावारी हुँदा व्यक्तिगत सरसफाईमा ध्यान दिनुपर्ने हुन्छ। सरसफाईमा ध्यान दिएन भने गनाउने, सेतो पानी बग्ने, योनि चिलाउने, पिसाब पोल्ने तथा संक्रमण हुन सक्छ। सफाईको कमीले यौनाङ्गमा घाउ भई हिँड्न गाह्रो हुन्छ। यौनाङ्ग सफा पानीले धुनुपर्छ। रगत लागेको छ भने मनतातो पानीले धुनुपर्छ। यो बेलामा पानीमा फिटकिरी हालेर पनि यौनाङ्ग सफा गर्न सकिन्छ। नुहाएर सफा बन्नुपर्छ। महिनावारी भएको बेला शरीरमा रगत बग्छ, शरीर कमजोर महसुस हुन्छ। शरीरलाई बलियो बनाउन पौष्टिक खाना, सागसब्जी, तरकारी, फलफूल, दुध, दही, गेडागुडी प्रशस्त मात्रामा खानुपर्छ। टुसा उमारेको गेडागुडी, चाकु, फलामको भाँडामा पकाएको दाल, गहत आदिको प्रयोगले शरीर स्वस्थ बनाउँछ। यसले रक्त अल्पताबाट पनि बचाउँछ। महिनावारी हुँदा नरम सुतीको कपडाको टुक्रा वा सेनेटरी प्याड प्रयोग गरेर सजिलै र सफासँग व्यवस्थापन गर्न सकिन्छ। त्यसबाहेक अहिले मेन्स्ट्रुअल कप र ट्याम्पोन पनि बजारमा पाइन्छ। महिनावारी हुँदा कसै कसैलाई तल्लो पेट दुख्ने, स्तन दुख्ने, ढाड दुख्ने, हात खुट्टा करकर खाने, कसैलाई बेचैन, तनाव हुने, टाउको दुख्ने पनि हुन्छ। सामान्य अवस्थामा 4 देखि 7 दिनसम्म रगत बग्नु सामान्य हो, तर कसैलाई 10 देखि 15 दिनसम्म रगत बगिरहने भयो भने उपचार गराउनुपर्छ। यदि हरेक 2-2 घण्टामा प्याड फेर्नु पर्ने अवस्था आयो भने त्यसलाई धेरै रगत बगेको मानिन्छ। त्यस्तो अवस्थामा के गर्ने त? तल्लो पेटमा हलुका मालिस गर्ने, तातो पानी र राखेको रबरको थैला वा बोतलमा पानी राखेर सेक्ने, दुध, दही, फलफूल, सागसब्जी, गेडागुडीको झोल खाने।
महिनावारीका बेला व्यायाम गर्नु राम्रो कि नराम्रो अथवा के भन्छन् त चिकित्सकले? यसले तत्काल कस्तो फाइदा गर्छ र दीर्घकालीन रूपमा के फाइदा गर्छ?
अधिकांश महिलाका लागि महिनावारी निकै पीडादायी हुने गर्छ। यो बेलाको थकान, कमजोरीपन, पेट दुखाइ, मुड परिवर्तन आदि कारणले जतिसुकै स्वास्थ्य महिलाले पनि आलस्य महसुस गर्छन्। स्वास्थ्य अवस्था कमजोर भएका महिलाका लागि त महिनावारी निकै नै पीडादायी बन्ने गर्छ। महिनावारीका बेला हुने पीडा र आलस्यपनलाई व्यायाम मार्फत कम गर्न सकिने स्वास्थ्यविदहरूले सुझाव दिएका छन्। यो समयमा गरेको व्यायामले पछि समय स्वास्थ्यमा निकै फाइदा गर्ने उनीहरूको भनाइ छ। महिनावारीको समयमा व्यायाम गर्दा शारीरिक फिटनेस, हृदयघात नियन्त्रण हुने, स्ट्रोक, अर्थाइटिस, ओस्टियोपोरोसिस, मधुमेह जस्ता समस्या नियन्त्रण गर्न मद्दत पुग्ने भनाइ छ। महिनावारीको बेलामा व्यायाम गर्दा शरीरमा हार्मोनको स्तरमा परिवर्तन आउँछ र शारीरिक असर कम गर्न सहयोग गर्छ। व्यायाम गर्दा शरीरमा एन्डोर्फिन उत्पादन हुन्छ, जसले शरीरमा प्राकृतिक दुखाइ कम गर्छ। यद्यपि महिनावारीका बेला व्यायाम गर्दा शरीरमा बढी भार भने पार्नु हुँदैन।
महिनावारी भएको बेला व्यायाम गर्नुमा हुने फाइदाहरू।
व्यायाम गर्दा शरीरमा उत्पादन हुने एन्डोर्फिनले मुड परिवर्तन गर्नुका साथै बारम्बार भइरहने मुड स्विङ्समा राहत दिन्छ। थकान र टाउको दुखाइ कम गर्छ। रक्त सञ्चारमा सुधार गरी महिनावारीमा जाने रगत व्यवस्थित गर्छ। यससँगै अधिकांशले महिनावारीको समयमा झेल्ने डिस्मेनोरिया कम गर्न राहत दिन्छ। विशेषज्ञहरूका अनुसार सामान्यतया रगत बग्न कम भएपछि कार्डियोभास्कुलर एक्सर्साइज जस्तै दौड, जगिङ, स्टेयर क्लाइम्बिङ गर्नुपर्छ। यी एक्सर्साइजले शरीरमा एन्डोर्फिन हार्मोनहरू उत्पादनमा बढावा दिनुका साथै शरीरको तापक्रम समेत सन्तुलनमा राख्छ। यो समयमा हार्मोनमा परिवर्तन आउने हुँदा शरीरमा विभिन्न परिवर्तन देखा पर्छन्। तर महिनावारीको समयमा जटिल खालको एक्सर्साइज भने गर्नु हुँदैन। जस्तै रनिङ वा जगिङ गर्दा 5 देखि 10 मिनट मात्रै उपयुक्त हुन्छ। यससँगै घरमै सामान्य योगा र व्यायाम गर्न सकिन्छ। यो समयमा दिक्क लाग्ने वा मुड फ्रेस नहुने हुँदा शरीर तन्काउने सामान्य खालका व्यायाम उपयुक्त मानिन्छ। विज्ञहरूले शरीरलाई भार नपर्ने गरी brisk walk, running, swimming, yoga, abdomen exercise, weight lifting, dance जस्ता व्यायाम गर्न सकिने सुझाव दिएका छन्।
आदरणीय श्रोता, यो स्वास्थ्य सामग्रीपछि पुनः पनि कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकारमा स्वागत छ। कार्यक्रममा आज हामीले मानवीय सेवाकी धनी, सामाजिक अभियन्ता, मानवीय सेवामा समर्पित नर्स तथा लेखक समेत रहनुभएकी राधा फाउन्डेसनका संस्थापक महिला अधिकार कर्मी राधा पौडेलसँग मर्यादित महिनावारी भनेको के हो भनेर कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको यो कुराकानी।
राधाजी, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
खास यो मर्यादित महिनावारी भन्नाले के बुझिन्छ?
मर्यादित महिनावारी भन्नाले महिनावारीका कारणले कुनै पनि किसिमको छुवाछुत, भेदभाव, हेलाहोचो, विभेद, हिंसा मुक्त अथवा नभएको अवस्था मर्यादित महिनावारी हो, जुन नेपालको संविधान अर्थात् नेपालले पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय मानव अधिकार दस्तावेजहरूमा आधारित छ।
खास यसले के के काम गर्छ भनौँ, यहाँभित्र मर्यादित महिनावारीभित्र कस्ता कस्ता चाहिँ कुराहरू समेटिछन्, यसको बारेमा अलिकति सबै सर्वसाधारण गाउँ बस्तीमा रहेका महिलाहरूले बुझ्ने गरेर बताइदिनुहोस् न।
मर्यादित महिनावारी यो आफैमा वृहत खाका हो, एउटा सिद्धान्त हो। हामीले समाज विकासको क्रममा अथवा राजनीतिक विकास क्रममा हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि बीपीको बात, मनमोहन, पुष्पलाल भनेर जसरी कुरा गर्छौँ नि राजनीतिमा, त्यस्तै मानव अधिकारमा अथवा नारीवादमा अथवा विकासको इतिहासमा मर्यादित महिनावारी एउटा नयाँ आयाम हो, नयाँ खाका हो, एकदम वृहत अवधारणा हो।
हजुर,
यसले सामान्यतया बुझ्दाखेरि महिनाको 30 दिन मध्ये 25 दिन र 5 दिनमा महिनावारी विभेदका कारणले केही पनि नभएको अवस्था अथवा 25 दिन र 5 दिन एउटै भएको अवस्था चाहिँ मर्यादित महिनावारी हो। यसको वृहत खाकाभित्र महिलाहरू, महिनावारी हुने व्यक्तिहरू, उनीहरूले खान हुने कि नहुने, छुन हुने कि नहुने, हिँडडुल गर्न हुने कि नहुने, यी यावत कुराहरूसँग सम्बन्धित नेपाली समाजमा विद्यमान जति पनि बार्न पर्ने कुराहरू अथवा नछुने हुने भन्ने जुन खालको अवधारणा छ अथवा महिनावारीको रगत अशुद्ध हो, पाप हो भन्ने जुन खालको अवधारणा विद्यमान छ, त्यसलाई एउटा लैङ्गिकतामा आधारित हिंसा, लैङ्गिक हिंसाको स्वरूप मान्दछ। यो मानव अधिकारको हनन हो। यो संविधानले दिएका अथवा प्रत्याभूत गरेका अधिकारहरूको विरुद्धमा छ भन्ने कुराको विश्वास गर्दछ। कुनै पनि महिलाको सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, वातावरणीय जुन ऊ वरिपरि भएको सम्पूर्ण क्षेत्रमा मर्यादापूर्वक जिउन पाउनुपर्छ है। उनीहरू मानव हुन् है। उनीहरू चाहिँ महिनावारी भएका कारणले गर्दा यो समाज, यो पृथ्वी करिब 4 खर्ब वर्षदेखि महिनावारी यो ब्रह्माण्डमा अवस्थित छ। महिनावारीका कारणले गर्दा यो समाज अगाडि बढिराखेको छ। यो महिनावारीको चाहिँ जुन खालको उनीहरूले वरदान पाएका छन्, संजोगले पाएकै भए पनि जुन वरदान छ यो गौरव गर्नुपर्ने कुरा हो। र यो चाहिँ महिलाहरूले, महिनावारी हुने व्यक्तिहरूले गर्व गर्ने, गौरव गर्ने कुरा हो भने जुन महिनावारी नहुनेहरू पुरुषहरू, तपाईँहरू जस्तो व्यक्तिहरूको लागि चाहिँ यो महिनावारीका कारणले गर्दा म जन्मिन पाएँ, यो समाज यहाँसम्म पुग्यो, त्यसै कारणले गर्दा मैले महिनावारी हुने व्यक्तिहरूलाई, महिलाहरूलाई समान हैसियतमा हेर्नुपर्छ। अझै नेपालको संविधानको आधारमा र अन्तर्राष्ट्रिय मानव अधिकार दस्तावेजहरूको आधारमा उनीहरूको थप अधिकार छ। उनीहरू महिनावारी हुन सक्छन्, बच्चा पाउन सक्छन्, स्तनपान गर्न सक्छन्। त्यसैले उनीहरूको थप अधिकार छ। तब मात्र उनीहरू मर्यादापूर्वक जिउन सक्छन्, उनीहरू पुरुष सरहकै हैसियतमा बाँच्न सक्छन्, बाँच्न पाउनुपर्छ भन्ने कुराको चाहिँ विश्वास गर्दछ।
जस्तो राधाजी, यो यहाँ लामो समयदेखि महिला अधिकार कर्मी, मानव अधिकार कर्मी, स्वास्थ्य कर्मी, एउटा सामाजिक अभियन्ताको रूपमा लाग्नु भएको छ। देश मात्रै होइन, विदेशमा यहाँको अभियानले चर्चा परिचर्चा पाएको छ। तथापि जुन महिनावारी हुने क्रम छ, यसमा विभिन्न उमेर समूहका महिलाहरू पनि पर्दछन्। यो जोखिम कतिको छ, सावधानी कसरी अपनाउने, एउटा न्यायका कुराहरू, मर्यादा पालनका कुराहरू एकातिर छन् भने जोखिम र सुरक्षाका कुराहरू पनि जोडिएका छन्।
हजुर, सबैभन्दा पहिला मर्यादित महिनावारीको बृहत खाकाभित्र हामीले महिनावारी हुने जुन समय छ नि, 13-14 वर्षदेखि लिएर 45-50 वर्षको उमेरको सामान्यतया मानिसहरूले त्यसरी नै कुरा गर्छन्, त्यो कुरा चाहिँ त्यतिले पुग्दैन। पेटमा बच्चा आएदेखि मृत्यु पर्यन्तसम्म मर्यादित रूपमा जिउन पाउने अधिकारको यसले चाहिँ दावा गर्छ।
हजुर हजुर
यसमा चाहिँ तपाईँ र म एउटै घर परिवारको दाजु बहिनी अथवा दिदी भाइ हौँ। महिनावारी भएका कारणले गर्दा म चाहिँ तपाईँसँगै बस्नु, सँगै बसेर खान पाउँदिनँ, सँगै खेल्न पाउँदिनँ, सँगै हिँडुल गर्न पाउँदिनँ भन्ने बित्तिकै मेरो मानव अधिकारको हनन भयो। हामीले सामान्यतया नेपाली संस्कारमा, विशेष गरिकन नेपाली संस्कारमा महिनावारीको कुरा गर्ने बित्तिकै जुन 5 दिनको रगत बग्ने प्रक्रिया त्यो चाहिँ फोहोर हो, त्यसलाई सरसफाइ गर्नुपर्छ, त्यसलाई सरसफाइ गरेन भने संक्रमण हुन्छ भन्ने दृष्टिकोणले मात्रै व्याख्या, विश्लेषण र कार्यक्रमहरू गरिएका हुन्छन्। तपाईँसँग सँगै बसेर खान नपाउँदा, खेल्न नपाउँदा अथवा महिनावारी हुनु पूर्व नै, उदाहरणको लागि सामान्यतया छोरीहरू 12-13, 9-10 वर्ष पनि हुन्छन् आजभोलि, तर 12-13 वर्ष एभरेजमा महिनावारी हुनुभन्दा अघि नै 5-6-7 वर्षको हुँदाखेरि छोरीहरूले म महिनावारी हुनुपर्छ, आमा जस्तै म पनि हो, मैले भान्सामा जान पाउँदिनँ, पूजा कोठामा जान पाउँदिनँ, मैले गर्न हुने र नहुने 100 भन्दा बढी प्रकारका बार्न पर्ने कुराहरू छन्। तर मेरो भाइ अथवा मेरो दाई ऊ चाहिँ कहिले पनि महिनावारी हुँदैन, ऊ चाहिँ शक्तिशाली हो, ऊ शुद्ध हो भन्ने जुन अवधारणा विकास हुन्छ त्यहाँबाट शक्ति निर्माण सुरु हुन्छ। शक्ति निर्माणको सामाजिकीकरण हुँदै जाँदाखेरि छोरीहरूलाई चाहिँ यस्तो आत्मग्लानी, म एकदमै सानो, म एकदमै शक्तिविहीन, म यो चाहिँ एकदमै सहनु पर्छ, मेरो हजुरआमाहरूले सहनुभयो, मेरो आमाहरूले सहनुभयो, मेरो धर्म संस्कृति संस्कार हो यो, यसलाई मैले प्रश्न गर्न हुन्न भन्ने हुँदै गर्दाखेरि उसलाई जुन चाहिँ स्कुलमा, घरमा, पछि विवाह भएपछि श्रीमान अथवा सासू ससुरा अथवा समाजले गरेका जति पनि हिंसाहरू छन्, ऊ हिंसालाई सक्दिन, भयो, हुँदैन। आजभोलि भन्छौँ नि हामीले नो भन्नुपर्छ, होइन भन्नुपर्छ भन्छौँ नि, त्यो भन्न सक्दैन भने अर्कोतर्फ छोराहरू म कहिले पनि महिनावारी हुन्न, म शक्तिशाली हो, मलाई चाहिँ यो गर्ने छुट छ, त्यो गर्ने छुट छ, मैले जे गरे पनि हुन्छ भन्ने खालको सामाजिकरण हुँदै जाँदाखेरि उनीहरू अन्ततगत्ता बलात्कारी अथवा चाहिँ पीडित भएर रूपान्तरित हुन्छ।
हजुर
त्यो पीडित भएर चुप्प लाएर सहने छोरी अथवा चाहिँ बलात्कारी भएर हुर्किएको छोरो, छोराछोरी दुवैको दोष होइन, त्यो दोष हाम्रो हो। हाम्रो किन भनिराखेको छु भने हामीले छोराछोरीलाई हुर्काउँदा जुन शक्ति निर्माण प्रक्रिया सुरु हुन्छ 5-6 वर्षको उमेरदेखि नै, त्यसको बारेमा कुरा, महिनावारीका बारेमा कुरा गर्दैनन्। यो महिनावारी हुने कुरा चाहिँ गौरवको कुरा हो, यो यसका कारणले गर्दा नै यो समाज अगाडि बढेको छ भन्ने कुरा छोरीहरूलाई आत्मबल दिँदैनौँ, मर्यादाको कुरा सिकाउँदैनौँ। छोराहरूलाई तिमीले चाहिँ यसलाई सम्मान गर्नुपर्छ, यो महिनावारीका कारणले गर्दा नै यो समाज अगाडि बढेको हो, यो हाम्रो दायित्व हो, हामीले हेला गर्नु हुँदैन, कसैले हेला गर्यो भने हामीले यसका विरुद्धमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने कुरा नगरेका कारणले गर्दा भएको हो। र यसरी महिनावारी बार्ने जुन अभ्यास छ त्यो अभ्यास आफैमा लैङ्गिक हिंसा हो, मानव अधिकारको हनन हो। र अहिले हामीले सामान्यतया कुरा गर्दाखेरि चाहिँ के भन्छौँ, संसारमै के देखिएको छ, नेपालको सन्दर्भमा के देखिएको छ भने एक दिनमा 7 जना छोरीहरू बलात्कारमा परेका छन्। त्यो छोरीहरू एकैचोटि बलात्कारमा त पर्दैनन्, होइन?
हजुर।
अर्को कुरा के देखिएको छ भने संसारमै, हाम्रो मात्रै कुरा होइन, संसारमा नै सबैभन्दा असुरक्षित भनेको घर भएको छ। घरमा आफ्नै बाउ, दाजु, भाइ, काका अथवा अलिकति उतापट्टि गएर छिमेकको दाजुभाइहरू, नाता पर्ने मान्छेहरू अथवा घरमा ट्युसन पढाउन आउने सरहरूबाट बलात्कृत हुनेहरूको सङ्ख्या धेरै छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि 100मा 82 जना चाहिँ यसरी आफ्नै चिनजानका मान्छेबाट हिंसामा परेको अवस्था छ। भनेपछि मैले 12-15 वर्षको उमेरमा अथवा 5-6 वर्षको उमेरमा मैले चाहिँ मेरो दाइले अथवा भाइले मलाई कोट्याउँदा, चिमर्दा अथवा बाउले मलाई चिमर्दाखेरि मलाई मन पर्दैन, मलाई नगर्नुहोस्, मलाई अप्ठ्यारो लाग्छ, अबदेखि नगर्नु होला भनेर भन्न सकिनँ भने मैले स्कुलमा टिचरलाई भन्न सक्दिनँ, मैले काम जागिर खाँदाखेरि आफूसँगै काम गर्ने पुरुष साथीलाई भन्न सक्दिनँ र अन्त्यमा बिहा गरिसकेपछि आफ्नो श्रीमान अथवा आफ्नो पार्टनरलाई भन्न सक्दिनँ। भनेपछि जुन यो हिंसाको चक्र छ नि, त्यो हिंसाको चक्रबाट नै हामीले मुक्ति, त्यसलाई चक्रलाई चुडालिएन, त्यो चक्र चाहिँ बिथोलिएन अथवा त्यो चक्र भङ्ग गरिएन भनेदेखि महिलाहरू, छोरीहरू, महिनावारी हुने व्यक्तिहरू सुरक्षित रहन सक्दैनन्। हामीले हिंसाको दृष्टिकोणबाट, लैङ्गिक विभेदको दृष्टिकोणबाट, मानव अधिकारको दृष्टिकोणबाट महिनावारीलाई हेरिएन भने महिनावारीसँग जोडिएका सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक, वातावरणीय पक्षहरूलाई चाहिँ विश्लेषण गरिएन भने महिनावारीको जुन महिनावारी सम्बन्धी जुन प्याड मात्रै बाँड्ने अथवा गोठमा नबस नबस भन्ने, गोठ भत्काउने अथवा चाहिँ जबरजस्ती अब गोठमा बस्यो भनेर लगेर जेलमा हाल्ने, यस्ता कुराहरूले खास अर्थ राख्दैनन्। क्षणिक रूपमा ती कार्यक्रमहरू सफल देखिएलान्, तर मानिसहरूको दिमागमा, मनमा सदियौंदेखि जकडिरहेको जुन भ्रम छ, जुन मिथ्या कुराहरू छन्, ती कुराहरू भङ्ग नगरेसम्म यो सम्भव छैन। महिनावारी भनेको वास्तवमा एकदमै शुद्ध रगत हो। यो चाहिँ कुनै पनि छोरा मानिसहरूको दारीजुङ्गा आए जस्तै उमेर पुग्दै गइसकेपछि छोरीहरूको पाठेघरको भित्री तह परिपक्व हुन्छ, त्यो चाहिँ बच्चा बन्छ कि बच्चा बन्ने वातावरण सिर्जना हुन्छ कि भनेर कुरेर बस्छ, कुर्छ कुर्छ, एकदम यसले नाइ त्यो विभिन्न कारणले बन्दैन, विभिन्न कारणले बच्चा आउने वातावरण बन्दैन। नबनिसकेपछि त्यो पाठेघरको भित्री तह जुन बनेको थियो, मुलायम थियो, त्यो च्यापिन्छ, फुट्छ। त्यो च्यापिँदा वा फुट्दा आउने रगत चाहिँ महिनावारीको रगत हो, जुन एकदम शुद्ध रगत हो। त्यो जमेर बसेको फोहोरी रगत केही पनि होइन। यो मानिसहरूले नबुझेर लैलैमा रे रे भनेर विभिन्न किसिमले व्याख्या गरेर यस्तो कुरा भएको भन्ने सामान्य जानकारी नभएका कारणले गर्दा हामीले चाहिँ महिनावारीलाई व्यवस्थापन गर्नुपर्छ, यसलाई सरसफाइसँग हेर्नुपर्छ, सरसफाइ हुनैपर्छ भनिरहँदाखेरि यो महिनावारीको रगत फोहोरो हो, फोहोरी हो, अशुद्ध हो भन्ने खालको सन्देश पनि लगिराखेका छौँ। अझै जसले छाउपडी मात्रै भनेर कुरा गर्नुहुन्छ उहाँहरूले त छाउपडी भन्ने कुरालाई चाहिँ गलत व्याख्या गरिरहनु भएको छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने नमस्तेलाई नेपालीमा नमस्ते भन्छौँ, नेवारीमा जोजोलपा भन्छौँ, विभिन्न भाषा अनुसार अङ्ग्रेजीमा गुड मर्निङ, जोजोलपा, के अरे झोरले, के अरे सेवारो, फ्याफुल्ला जे जे भन्छौँ नि हामी विभिन्न भाषा क्षेत्र अनुसार भने जस्तै गरेर महिनावारी बार्ने चलनलाई पनि हाम्रो नेपालभरिको मात्रै कुरा गर्ने हो भने ठाउँ अनुसार फरक फरक छ। कतै पश्चिम नेपालको कुरा गर्ने हो, बझाङको कुरा गर्ने हो भने छौपडी भनिन्छ, जुम्ला मुगुतिर गएर कुरा गर्ने हो भने छुई भनिन्छ, दैलेखतिर आएपछि पाका सरेको, अलि पूर्वतिर हुँदै गइसकेपछि कतै नपाक कतै अपाक, मुस्लिमहरूले नपाक अपाक भन्नुहुन्छ, कतै चाहिँ माहवारी भन्नुहुन्छ, कतै महिनावारी भन्नुहुन्छ, कतै मिन्स भन्नुहुन्छ, ठाउँ अनुसार यसको नाम फरक फरक छ, भाषा अनुसार फरक फरक छ। तर योसँग जोडिएको मूल कुरा भनेको के हो भने छुट्याउँछ कि छुट्याउँदैन, महिनावारी भएको बेलामा छुट्याउँछ कि छुट्याउँदैन। एउटा कुरा मात्रै छुट्याउने होस् कि अर्थात् म पूजा गर्दिनँ, पूजा कोठामा जान्न, भान्सामा जान्न, अथवा मेरो चाहिँ पूजा गर्ने तेल छुइन्छ भनेर छुट्टै तेल बनाएको छु भन्ने कुरा एउटा मात्रै कुरा होस् कि म चाहिँ तरकारी फलफुलको बिरुवा छुन्न, कापी कलम छुन्न, श्रीमानलाई छुन्न, केटा मान्छेहरू कसैलाई पनि छुन्न भन्ने खालको हिसाबले सबैभन्दा बढी प्रकारका बार्ने कुरा हुन्। त्यसको सिद्धान्त एउटै हो। छुट्याउने सिद्धान्त।
यो जुन राधाजी, जस्तो हामीले प्रत्येक उमेर समूहसँगै लैङ्गिक हिंसा सँगै जुन धर्म र संस्कृतिसँग जुन कुरा पनि यहाँले उठान गर्नुभयो, अन्त्यमा आम ग्रामीण क्षेत्रका महिला हुन् अथवा सहर बजारका महिलाहरू हुन्, जुन अहिले रजस्वला धार्मिक कुराहरू पनि यहाँले जोड्नु भएको छ, अन्त्यमा आम महिलाहरू, महिला अधिकार कर्मीहरू र मानव अधिकार कर्मीहरू अहिले रेडियो सुनेर हाम्रा विभिन्न जुनसुकै उमेर समूहका महिलाहरू पनि रेडियो सुनिरहनु भएको छ र अधिकार कर्मीहरू पनि सुनिरहनु भएको छ, के भन्न चाहनुहुन्छ अन्त्यमा यहाँ अधिकार कर्मीको नाताले, मानव अधिकार कर्मीको नाताले एउटा महिलाको?
छोटकरीमा, हजुर, छोटकरीमा महिनावारी बार्ने चलन लैङ्गिक हो, मानव अधिकारको हनन हो। तपाईँहरू मानव भएर बाँच्ने कि अब मानवभन्दा फरक दर्जामा, तल्लो दर्जामा भएर बाँच्ने भन्ने कुरा तपाईँहरूको दृष्टिकोणमा, तपाईँहरूको विचारमा भयो। अरूलाई तालिम गोष्ठी गर्नुभन्दा पहिला सबैभन्दा पहिला तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस् र मानव भएर जिउनका लागि प्रयास गर्नुहोस्। तपाईँले एक दुई महिनामा तपाईँले चाहिँ यसलाई परिवर्तन गर्न, आफ्नै जीवनमा आफ्नै पालामा परिवर्तन गर्न सक्नुहुन्छ। यसको लागि पुस्तक कोर्नु पर्दैन, कसैको प्रोजेक्ट चाहिँदैन, कसैले आएर भनिदिनु पर्दैन। तपाईँले प्राकृतिक रूपमा दिएको जुन प्राकृतिक जुन गुण छ त्यो गुणलाई विज्ञानले परिभाषित गर्यो। म आजको दुनियाँमा, 21औं शताब्दीको दुनियाँमा मैले प्रयोग गर्ने खानेकुरा, मोबाइल, कपडा सबै प्रविधिको विश्वास गरेर प्रविधिलाई अवलम्बन गरेको छु र महिनावारीलाई पनि म यो शुद्ध रगत हो, यो चाहिँ मर्यादापूर्वक जिउन पाउने जुन अधिकार छ त्यो अधिकारको चाहिँ प्रयोग गरेर बाँच्छु, बाँच्न सहयोग गर्छु भनेर बुझिदिनु हुनको लागि यहाँहरूलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि मलाई यति टाढाबाट धेरै पटक दुःख गरेर बोल्ने मौका दिनुभयो, विभिन्न श्रोताहरूको बिचमा पुर्याउनलाई मद्दत गर्नुभयो, यसको लागि यहाँ र यहाँको टिममा धेरै धेरै धन्यवाद दिन्छु। कसैलाई, कुनै श्रोतालाई केही यसको सम्बन्धमा बढी कुरा जान्न मन लाग्यो भने मेरो फोनमा, मेरो फेसबुकमा सजिलै सम्पर्क गर्नुभयो भने म जवाफ दिन तयार छु। धन्यवाद।
हवस् त आजलाई कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकारको दोस्रो श्रृङ्खला यति नै। तेस्रो श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादन तथा प्रसारणको लागि सहयोग गर्ने कानुनी सहयोग तथा परामर्श केन्द्र काठमाडौँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको दोस्रो श्रृङ्खलाबाट म देवानन्द नेउपाने बिदा हुन्छु। नमस्कार।